नमस्कार, मेरो नाम सुमन रेग्मी हो। म बुद्धभूमि नगरपालिका वडा नम्बर 9 चौवन्नापुर लुम्बिनी प्रदेश नेपालबाट प्रत्यक्ष रूपमा बोलिरहेको छु। आज मैले एउटा अर्घाखाँची जिल्लाको बारेमा चर्चा गर्न चाहन्छु। अहिले कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै यो युट्युब च्यानलमा फलो समेत गर्नुहोला। यो एउटा भिडियोको क्लिप रहेको छ। यो भिडियोको क्लिप के हो भन्नुहुन्छ भने अहिले विक्रम सम्वत 2083 सालमा नयाँ बनेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभिन्न ठाउँका किसानहरूमाथि भएको अहिले बाँदर आतङ्क समस्यालाई मध्यनजर गर्दै बाँदर धपाउने कार्यक्रम सञ्चालन गरेको छ। अर्घाखाँचीमा करिब 20-25 जनाको टोली खटाएको छ। बाँदर धपाउनका लागि मासिक शुल्क 12,500 रुपियाँ निर्धारण गरेको छ। त्यही पनि तपाईँहरूले त्यो सरकारी कुराहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभएको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ होइन, यो त अर्घाखाँची वन विभागले खटाएको हो। तिनी कर्मचारीहरूले सम्बन्धित ठाउँबाट अथवा अर्घाखाँचीलाई मुख्य टार्गेट बनाएर अहिले धेरै प्रकारका बाँदरहरू आतङ्क भइरहेको छ। अर्घाखाँचीमा स्कुल पढ्न जाँदै गर्दाखेरि एउटा केटालाई बाँदरले टोकेर धेरै असर गरिरहेको छ र अस्पतालमा उपचार गरेर पनि सन्चो नभएर धेरै समस्याहरू झेल्नु परेको छ। तसर्थ बाँदरको नियन्त्रण गर्नका लागि वन विभागले टोलीहरू खटाएको, बाली नाली पनि नष्ट गरेकाले पनि खटाएको हो। बाँदरहरूले धेरैजसो बाली नालीहरू नष्ट गरेको छन्। जङ्गलमा पनि जडीबुटीहरू नपाइएकाले घर घरमै मकैहरू फल्ने सिजनमा मकैहरू खान्छ, गहुँहरू धानहरू फल्ने बेलामा धानहरू खान्छ र अरू तरकारीहरू फल्ने बेलामा अरू तरकारीहरू खान्छ। त्यसरी नै बाँदरले केही पनि किसानहरूको तरकारीहरू, बालीनालीहरू केही पनि बाँकी राखेको छैन, सबै नष्ट पारिदिएको छ। मानिसहरूले एक वर्ष लगाएर मिहिनेत गरेर कडा परिश्रम गरेर बनाएको बालीनाली तहस नहस बनाएको छ। बालीनाली ट्र्याक्टर जोताउ गर्दाखेरि ट्र्याक्टरको लागत पनि धेरै लाग्ने र यस्ता यकिन समस्यालाई मध्यनजर गर्दै अर्घाखाँचीका बासिन्दाले निकै गुनासो पोखिरहेका छन्। यस्ता समस्याहरू देखा परेका छन्। यो बाँदर आतङ्क अहिले देशभरिमा फैलिएको छ। यो केवल एउटा अर्घाखाँचीको मात्रै घटना नभई बाँदरहरूले एकजना मात्रै मान्छेहरू धपाउन गयो भने बाँदरहरूले टोक्न सक्ने सम्भावना हुन्छ र चेथर्न सक्छ र त्यही भएर धेरै टोलीहरू गठन गरिएको छ। 20-25 जनाको टोली गठन गरिएको छ। 20-25 जनाको टोली भयो भने त बाँदरहरू आफै धेरै मानिसहरूको आवाजले गर्दा नि डराएर भाग्ने गर्दछन् र बाँदरलाई यसरी नियन्त्रण गर्न सकिन्छ। एक दुईजनाले मात्रै बाँदरलाई नियन्त्रण गरेर चाहिँ त्यो कहिल्यै पनि सम्भव हुँदैन। एउटा उखानै छ, एकजनाले ताली बजाएर त्यो हुँदैन, धेरैजना धेरै समूहहरू मिलाएर ताली बजाउन पर्छ, बल्ल त्यो ताली बज्छ। एउटा हातले मात्रै ताली कहिल्यै पनि बज्दैन। त्यसै गरी विभिन्न प्रकारका अर्घाखाँची जिल्लामा भएका यिनी समसामयिक घटनाक्रम एउटा बाँदर आतङ्कको एउटा उदाहरण मात्रै हो, अरू चिजको समस्या चाहिँ होइन। मुख्य गरेर बालीनालीहरू नष्ट गर्ने भनेको बाँदरले नै गरेको छ। तर अधिकांश क्षेत्रहरूमा अझै बाँदरको प्रकोप पनि बढिरहेको छ। बाँदरहरूको जनसङ्ख्या बढिरहेको छ। मान्छेको बस्ती हुने ठाउँमा नै बाँदर पुगेको छ। मानव बस्ती, मानव जातिहरू निकै न्यून भएका छन्, जिरो लेभलमा भएका छन् भने बाँदरहरूको सङ्ख्या धेरै बढी मात्रामा फैलिएको छ। यो चाहिँ नि एउटा एन्टिजिन केमिकल रियाक्सन जस्तै फैलिएको छ। जस्तै केमिकल देशभरिमा फैलिएर परमाणु बम बनेको छ, त्यस्तै बाँदर पनि एउटा परमाणु बम हो। त्यो अब एउटा किसानको आवश्यकतालाई नबुझिकन बाँदरमा अज्ञान भएकाले बाँदरले यस्ता समस्याहरू मानिसमा धेरै गाह्रा चिजहरू र गहिरो चिजहरूको सताइराखेको छ, दुःख दिइरहेको छ। यिनी गहिरा चिजहरू बाँदर आतङ्कमाथि यो प्रहार हुन सक्छ र बाँदर आतङ्कले गर्दा मानिसलाई नै धेरै तहस नहस बनाइरहेको छ। यसलाई कृपया सरकारवाला निकायहरूले नि ध्यान दिनुपर्छ। केवल एउटा वन विभाग मात्रै एउटा शाखा चाहिँ होइन, यो त सरकारले पनि ध्यान दिन आवश्यक हुन्छ। वन विभागले मात्रै खटाएर होइन, यो 77वटै जिल्लामा लागू गर्न आवश्यक परेको छ। मैले एउटा उदाहरण बताउन चाहन्छु। हाम्रै कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 मा पनि यस्ता बाँदर आतङ्कहरू फैलिएका छन्। कतिपय ठाउँमा मानिसहरूले केराउहरू, दालहरू, छिटाहरू रोपिरहेका हुन्छन्। त्यो छिटा रोपिरहेको बेलामा यो हाम्रो बर्कलपुर वडा नम्बर 9 बर्कलपुर चोक अथवा यो बगैँचा चोकमा पनि बाँदरहरू धेरै आएर आँपहरू फल्ने सिजनमा नि आँपहरू खाएर, कुसुमहरू फल्ने बेलामा कुसुमहरू खाएर सबै पुरै नष्ट बनाइदिएको छ। त्यति मात्र होइन, यहाँ मकै पनि रोपेका छन्, मकैहरू पनि खाएर पुरै नष्ट बनाएको छ। तर सरकारले पनि यिनी चिजहरूलाई विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा यिनी अनुगमनहरू अवलोकन गर्न जरुरी हुन्छ। कसरी बाँदरलाई धपाउन सकिन्छ भन्ने तालिमहरू मानिसहरूलाई दिनपर्छ। चाहे जुनसुकै जिल्लाको मान्छे होस्, चाहे कपिलवस्तु जिल्लाको मान्छे होस्, चाहे अर्घाखाँचीको मान्छे होस्, चाहे बागलुङ जिल्लाको मान्छे होस्, चाहे सिराहा जिल्लाको मान्छे होस्, चाहे बैतडी, चाहे महेन्द्रनगर, चाहे धनगढी, जुनसुकै इलाका क्षेत्र वर्ग हरूका ठाउँहरूमा जुनसुकै एरियामा पनि यो बाँदरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको मैले अभिव्यक्ति दिन चाहन्छु। बाँदरहरूलाई केवल हौसला पनि दिनपर्छ। बाँदरहरूलाई तर्साउने काम पनि गर्नु हुँदैन र बाँदरलाई नियन्त्रित गरी त्यसलाई विभिन्न प्रकारका चिडियाखानाहरूमा राख्न जरुरी हुन्छ। यो केवल बाँदरले किसानहरूलाई पनि भ्रामक बनाएको छ, किसानहरूको बाली नष्ट गरेको छ। अब यो मिडियाकर्मीहरूले कस्तो भनाइलाई व्यक्त गर्नुहुन्छ, यो भनाइ कस्तो लाग्यो, बाँदरलाई कसरी व्यवस्थापन गर्ने, कसरी योजना बनाउने, बाँदरको बारेमा कसरी धान बालीहरू जोगाउने। यो केवल एउटा बाँदरको मात्र घटना नभई यो त छाडा चौपायाहरू, छाडा डियाहरू, छाडा गाईहरू पनि लथालिङ्ग रूपमा अहिले धेरै मात्रामा अप्रत्याशित रूपमा वन जङ्गलमा घुमिरहेका छन्। ती बालीनालीहरू, छाडा चौपायाहरूलाई पनि नियन्त्रण गर्नपर्छ। यिनीहरूले पनि पुरै धानहरू अब पसाउने बेला भइसक्यो। अब धान पसाउने बेलामा धेरै समस्याहरू भइरहेका छन्। धान पसाउने बेलामा अब धान ठुलो हुन्छ र अब किसानले धेरै उत्पादन गर्न सक्छ भनेर सोचेको हुन्छ र त्यो प्रतिफल पाउन सक्छ भनेर सोचेका हुन्छौँ हामीहरूले पनि, जो किसानहरूले पनि त्यो सोचेका हुन्छन्। अब त्यो धान फल्न नपाउँदै गाई भैँसीहरू छाडा चौपायाहरूले खाइदिएर त्यो सबै नष्ट बनाइदिएको हुन्छ। अब यसलाई कसरी व्यवस्थित गर्ने? तर विभिन्न प्रकारका यो हाम्रै वडा नम्बर 9 बुद्धभूमि नगरपालिकामा त यस्ता कार्यक्रमहरू ल्याउने भनेर बजेट भाषण गरिएको हुन्छ, तर त्यो बजेट भाषण मात्रै गरेको हो, तर कागजमा मात्रै सीमित भएको, तर व्यवहारमा चाहिँ लागू हाम्रो नगरपालिका वडा नम्बर 9 बुद्धभूमि नगरपालिकाले पनि अझै अस्तव्यस्त छ। अझै पनि कसैको जिज्ञासाहरू, कसैको सुझावहरू, कसैका सल्लाहहरू, प्रतिक्रियाहरू सुन्न चाहन्न। खालि उही आफ्नै कार्यपद्धतिमा आफ्नै मात्रै भनाइहरू राख्न चाहन्छ र अरूको मर्महरू बुझ्न सक्दैन। लाचार बनिरहेको छ, तानाशाही बनिरहेको छ। यो हाम्रो बुद्धभूमि नगरपालिका वडा नम्बर 9 पनि बुझ्न जरुरी छ। यति मात्र होइन, यो बुद्धभूमि नगरपालिकाले मात्रै बुझेर चाहिँ होइन, देशका अधिकांश जिल्लाहरूमा भएका पदाधिकारीहरू, नेताहरू, व्यक्तित्वहरू, सामाजिक उत्तरदायित्वहरू, शिक्षाप्रेमी लगायत सबै सरकारवाला निकायहरू, सबै सङ्घ सङ्गठनहरू यो मजबुत हुन, अगाडि बढ्न सूचित गरिन्छ। यो केवल एउटा नगरपालिकाको मात्रै नभएर सबैको साझा अधिकार हो। सबैले आवाज उठाउन पर्छ न्यायका पक्षमा। जस्तै छाडा चौपायाको कुरा गरेर छाडा चौपाया कसरी व्यवस्थापन गर्न सकिन्छ, यो नगरपालिकाले अझै पनि बुझेको छैन, अझै पनि केही लागू गरेको छैन, कागजमा मात्रै सीमित गराएको छ। मैले भनेको छु, यो भने कस्तो लाग्यो तपाईँलाई, त्यस्तै प्रतिक्रिया देखाउनु हुन हार्दिक अपिल गर्न चाहन्छु। यो एउटा मकैको घुवा लिएर यो बाँदर आतङ्कको बारेमा मैले निकै यो प्रश्न उठाएको, यो प्रश्न निकै एउटा छर्लङ्ग रूपमा व्यवहारिक व्यवहारवादी सिकाइका माध्यमबाट मैले एउटा अन्वेषण गरेको छु।